नमस्ते साथीहरू, म महेन्द्र मणि उप्रेती। म फेरि पनि आज हजुरहरू बीच नयाँ विषय लिएर प्रस्तुत भइसकेको छु र आज हामीले हिजो भने जस्तै भर्बको बारेमा छलफल गर्नेछौँ र आज भर्बहरू थोरै धेरै छ, तसर्थ हजुरले अध्ययन निरन्तर गरिरहनुहोला, अगाडिका भएका मिनिङ पनि दोहोऱ्याइरहनुहोला, तसर्थ हजुरलाई अगाडि बढ्न सहज हुन्छ। तसर्थ हजुरले मिनिङलाई अलि महत्त्वपूर्ण तरिकाले लिनुहोला र यो निरन्तर रूपमा अध्ययन गर्दै जानुहोला। यदि बिर्सिन सक्नुहुन्छ हजुरले, त्यसको खण्डमा हजुरले राम्रोसँग दिन प्रतिदिन हजुरले हेर्दै जानुहोला। र अब जो हामी विषयतर्फ, विषयमा के छ भन्दा भर्ब। भर्ब अब के छ सुरुमा भन्दा सादा, सादा भनेको सस्तो। अनि छ अर्को फिसादा, फिसादा भनेको महँगो हुनु। यहाँ हेर्नुहोस् है, त्यो सादा भनेको छ, सादा भनेको सस्तो छ त्यहाँ। अर्को एउटा त्यहाँ डबल स छ नि त, मोटो स वाला स आछ भने त्यस्तोमा सादा भएर आछ भने त्यति बेला सस्तो भन्ने हुन्छ भने एउटा मात्र स अनि एउटा मात्र स छ अनि सादा त्यस्तो भन्दाखेरि किन्नु हुन्छ है। र अर्को छ फिसादा, फिसादा भनेको महँगो हुनु। अर्को छ कुल्हिदा, कुल्हिदा कसरी भएको त्यो त थाहा भइसकेको नै होला हजुरलाई। अगाडिको र त्यहीँ तल बस्यो र तल बस्दाखेरि ल हुन्छ र ह माथि जान्छ एउटा अक्षर, किनकि त्यसपछि ङ छ, त्यही भएर कुल्हिदा यसरी भएको। कुल्हिदा भनेको उमाल्नु। यो मैले पटक पटक भनिरहेको छु, यो कस्तो लाग्छ हजुरलाई? र अर्को छ फुचिदा, फुचिदा भनेको टाँस्नु अनि पठाउनु पनि हुन्छ। र अर्को छ नानुदा, नानुदा भनेको बाँड्नु। र अर्को छ मोइदा, मोइदा भनेको जम्मा हुनु। र अर्को छ फोनेदा, फोनेदा भनेको पठाउनु। अर्को छ नागादा, नागादा भनेको निस्कनु। अर्को छ छिउदा, छिउदा भनेको हटाउनु। त्यसपछि छ मासित्ता, मासित्ता भनेको मिठो हुनु। र त्यस्तै छ अर्को कुछित्ता, कुछित्ता भनेको गाली गर्नु। र त्यस्तै छ अर्को फिल्लिदा, फिल्लिदा ल ल कसरी भएको भन्दाखेरि दुईटापट्टि दुईटा र छ है, तलपट्टि र आयो त्यसपछि लगत्तै पनि र आयो भने ल ल हुन्छ। तलको पनि, तलको त ल जो हुने भयो त, तर त्यसभन्दा पछाडिको पनि ल नै हुन्छ है। फिलिदा, फिलिदा भनेको सापट्टि लिनु। र अर्को छ योरिहादा, योरिहादा भनेको पकाउनु। र अर्को छ सिजाखादा, सिजाखादा हुन्न है, सिजाखादा, ग र ह मिल्यो भने ख हुन्छ, त्यसरी त्यो सिजाखादा। यो मैले यसको बारेमा भिडियो बनाइसकेको छु, यदि हजुर फेरि नै कन्फ्युज हुनुहुन्छ भने त्यो उच्चारणका नियम प्रष्ट रूपमा हेर्दै जानुहोला है त। र सिजाखादा भनेको के छ भन्दाखेरि सुरु गर्नु। र अर्को छ यल्ला खादा, यल्ला खादा भनेको सम्पर्क गर्नु। अनि त्यसै छ अर्को हिमदुल्दा, हिमदुल्दा भनेको गाह्रो हुनु, गह्रो हुनु भएछ त्यहाँ, गाह्रो हुनु है, त्यो गाह्रो हुनु हो। र अर्को छ तदुल्दा, तदुल्दा भनेको हल्ला गर्नु। अनि अर्को छ सोन्देदा, सोन्देदा भनेको छुनु। र त्यस्तै छ अर्को सिमहादा, सिमहादा भनेको अति हुनु, जस्तै कि रिस अति हुनु, काम अति हुनु है यस्तोमा, अनि आवाज अति हुनु, त्यस्तोवाला अति है। सिमहादा भनेको अति हुनु। अनि थाफादा, त्यो फा कसरी भएको भन्दाखेरि ब र ह भनेपछि फ आउँछ, त्यसरी थाफादा, थापादा भनेको उत्तर दिनु, त्यसरी भएको हो। र अर्को छ सेङ्गिदा, सेङ्गिदा भनेको आइलाग्नु, आइलाग्नु भनेको कस्तो नराम्रो परिस्थिति पनि आइलाग्नु हुन्छ, अनि कुनै पनि घटना पनि आइलाग्नु हुन्छ, त्यति बेला लगाइन्छ है त्यो। र अर्को छ इगिदा, इगिदा भनेको जित्नु। अनि त्यस्तै छ अर्को आलमात्ता, आलमात्ता भनेको मिल्नु। र अर्को छ फानगाप्ता, फानगाप्ता भनेको खुसी हुनु। र अर्को छ ओल्लागादा, ओल्लागादा भनेको माथि जानु। र त्यस्तै छ अर्को नेरगादा, नेरगादा भनेको तल झर्नु। अनि त्यस्तै छ अर्को खाजै ओदा, खाजै ओदा भनेको खाजिदा भनेको ल्याउनु है, खाजिदा भनेको ल्याउनु हुन्छ। अनि अर्को छ छुङ्यो हादा, छुङ्यो हादा भनेको महत्त्वपूर्ण हुनु। अनि अर्को छ फुता खादा, फुता खादा भनेको अनुरोध गर्नु। र अर्को छ थुरगादा, थुरगादा भनेको भित्र जानु। र त्यस्तै छ अर्को छुनबिहादा, छुनबिहादा भनेको तयारी गर्नु। र अर्को छ छुइजी खादा, छुइजी खादा भनेको रोजगारी पाउनु। र अर्को छ थामदाम हादा, थाम अनि दाम हादा है, सुरुको द आयो भने के हुन्छ? थ हुन्छ। त्यसपछिको चाहिँ बिच वा पछाडि आयो भने द हुन्छ। त्यसैले थाम अनि दाम हादा, थामदाम हादा भनेको आत्तिनु हुन्छ भने अर्को छ तातु थादा। था कसरी, थ कसरी भयो भन्नुहुन्छ भने स र ह मिलेपछि के हुन्छ भन्दाखेरि थ हुन्छ। तसर्थ तातु थादा भयो। तातु थादा भनेको न्यानो हुनुहुन्छ। र त्यस्तै छ अर्को इहे हादा। इहे हादा भनेको बुझ्नु। अनि अर्को छ सेङह्वाल हादा। सेङह्वाल हादा भनेको जीवनयापन गर्नु। र त्यस्तै छ अर्को छ फाङमुन हादा। फाङमुन हादा भनेको भेट्न जानु। फाङ भनेको कोठा, मुन भनेको ढोका है। फाङ भनेको कोठा, मुन भनेको ढोका। घरको दैलोमा जानु भन्छन्। घरको दैलोमा जानुलाई के भन्छन्? भेट्न जानु। त्यसरी भएको फाङमुन हादा। फाङमुन हादा भनेको भेट्न जानु। अनि अर्को छ माजुङ नागादा छ। माजुङ, माजुङ भनेको लिनु है। माजुङ भनेको गादा भनेको जानु, लिन जानु हुन्छ। खादा भनेको के अरे? जानु हुन्छ है। खादा भनेको जानु, ओदा भनेको आउनु। माजुङ नागादा, माजुङ नागादा भनेको लिन जानु। अनि अर्को छ फेउङ हादा भनेको बिदाई गर्नु। अनि अर्को छ फुजो खादा। फुजो खादा भनेको अपुग हुनु। अनि अर्को छ आरुमदाप्ता। आरुमदाप्ता भनेको सुन्दर ठाउँ हुनु। अनि अर्को छ फिगुन हादा भनेको थकित हुनु। अनि अर्को छ खोसेङ हादा भनेको दुःख गर्नु। अनि अर्को छ सुयङ हादा भनेको पौडी खेल्नुहुन्छ। र अर्को छ छेमी इत्ता भनेको रमाइलो हुनु। र अर्को छ छिन्जरादा। यो र र ह मिलेपछि के हुन्छ भन्दाखेरि र हुन्छ है, मैले त भनिसकेको छु। छिन्जरादा, छिन्जरादा भनेको के हुने हो? दयालु हुनुहुन्छ। र अर्को छ इरनादा भनेको उठ्नु, केउदा भनेको बिउझनु। र अर्को छ खारुछिदा छ। खारुछिदा भनेको सिकाउनुहुन्छ। र अर्को छ फेउदा भनेको सिक्नुहुन्छ। र थानिदा भनेको ओहोर दोहोर गर्नु हुन्छ। र थानाइ ओदा भनेको पुगेर आउनुहुन्छ। थानाइ गादा भनेको आएर जानुहुन्छ। अनि अर्को छ खाजिदा भनेको ल्याउनुहुन्छ। अनि अर्को छ छुदा भनेको दिनुभयो। र अर्को छ खाजै गादा। खाजिदा भनेको के रे? खाजिदा भनेको लिनुहुन्छ, ल्याउनुहुन्छ भने खाजै गादा लिएर जानु, गादा भनेको जानु, लिएर जानु भयो, यसरी भएको। अर्को छ खाजै ओदा। खाजिदा, खाजिदा भनेको के रे? ल्याउनुहुन्छ। खाजै ओदा भनेको लिएर आउनु भयो, यसरी। र अर्को छ हागानादा। हागानादा भनेको रिसाउनु। यसरी भएको छ। आजको हाम्रो भिडियो यतिसम्म थियो। अझै पनि हजुर हाम्रो च्यानलमा जोडिनु भएको छैन भने कृपया जोडिनु होला। र यस्तै किसिमका भिडियोहरू मैले कोरियनको बेसिक, अहिले बेसिक क्लास सुरु भएको छ, यस्तै मैले दिन प्रतिदिन एउटा भिडियो राख्दै गर्छु। तसर्थ हजुरले आफ्नो अध्ययनलाई पनि निरन्तरता राख्दै जानुहोला। र यदि हजुरलाई कुनै पनि कुरा कन्फ्युजन लाग्छ अनि केही सोध्न मन लाग्छ भने हजुरले क्लियर रूपमा हजुरले कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको बारेमा भिडियो ल्याएर बुझाउने प्रयास गर्दछु। र आजको भिडियो हाम्रो यति नै सम्म थियो। हस् त, धन्यवाद।